कालेबुङ आशाको किरण संस्थाबाट कालेबुङमा कोरोना भाइरसको सङ्क्रमणबाट बाँच्न मानिसहरूलाई निशुल्क मास्क वितरण गरेका छन्। उक्त विषयमा संस्थाका सभापति सोनाम भोटियाले पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्। त्यसरी नै कोरोना भाइरसको सङ्क्रमण रोक्न 22 मार्च आइतबार भारतको प्रधानमन्त्रीको घोषणालाई समर्थन जनाउँदै कालेबुङ चेम्बर्स अफ कमर्सद्वारा सम्पूर्ण कालेबुङ बन्द राखिदिने चेम्बर्स अफ कमर्सका सचिव एडी सिंहले बताएका छन्।
यो आशाको किरण ट्रस्ट वेलफेयर जो छ र आजको दिन यो शनिबारको दिन हामीले यसरी हाट बजार मार्केट डम्बर चोकमा आएर जति पनि यहाँनिर निडी पिपलहरू छ, जसलाई खाँचो परेको छ मास्कहरू, सेनिटाइजर लाउने है, र उहाँहरूलाई हामीले हेरी हेरी बाँडेका छौँ, उहाँहरूलाई हामीले दिएको छौँ। र जति हामीले एनजिओबाट, यो नयाँ एनजिओबाट हामीले सुरुवात गर्नु सक्यौँ है, र हामीले यसरी जति हाम्रो यो टिम मेम्बर्सहरू आएर यो टाइममा उनीहरूले है सोसियल दिइराखेको छ र मेरो टिम मेम्बर्सलाई पनि म है धन्यवाद दिन चाहन्छु। र तपाईँ जो मिडियाहरूले आएर पनि यसरी देखाइदिनु भयो है, तपाईँ मिडियाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। किनभने अहिले यो जुन कोरोना भाइरस है, यो यसरी आतङ्कित यसरी फैलिरहेको छ, देश देशमा, स्टेट स्टेटमा, कन्ट्रीतिर फैलिरहेको छ है। र किनभने आज हाम्रो यो कालिम्पोङमा एकदम कम्ती मात्रामा छ, जसमा कि अब आएको पनि छैन है। र यसरी नै हामीले चाहिँ आफूलाई आफूलाई आफ्नो हेल्थलाई चाहिँ यसरी सुरक्षित राखौँ र हाम्रो मात्रै होइन तर अरूलाई पनि हामी सुरक्षित बनाऊँ भन्दै यसरी हामी यो एनजिओ तर्फबाट आएको छौँ।
चेम्बर अफ कमर्सको तर्फबाट देशको वर्तमान परिस्थिति लिएर आज हामी कालिम्पोङको जनता जनार्दनलाई केही मेसेज दिन चाहन्छौँ। हामी कालिम्पोङ जनता जनार्दनसँग रिक्वेस्ट छ कि तपाईँले पेनिक नहुनुहोस्, नडराउनुहोस्, किनभने कालिम्पोङमा रासन पानीको कुनै अभाव छैन, कुनै कमी छैन, न कमी हुन्छ। हाम्रोमा रासन प्रशस्त छ। यसकारण जनता जनार्दनले पेनिक भएर, डराएर अनावश्यक खरिद चाहिँ नगरिदिनु होला। अनावश्यक खरिद गर्दाखेरि असामाजिक तत्त्वहरूले लाभ उठाउन कोसिस गर्छ, चिजबिजको दाम बढेर जान्छ। यसकारण जनता जनार्दन चाहिँ पेनिक नहुनुहोस्। तपाईँले आफ्नो हप्ता महिनाको जुन सौदा लानु भएको छ त्यति नै काफी छ। किनभने हामीले कालिम्पोङमा कुनै पनि रासन पानीको अभाव हुन दिँदैनौँ। साथै हाम्रो कालिम्पोङको सबै व्यापारी वर्गहरूसँग पनि अनुरोध छ कि तपाईँहरूले दाम चाहिँ नबढाइदिनु होला। जुन दाममा माल बिक्दैछ त्यही दाममा बिकोस्। जब परिस्थितिवश अगर मालको भाडा बढेर आउँछ, मालको दाम बढेर आउँछ, त त्यसै अनुसार कम्ती मुनाफा लिएर व्यापार गरिदिनु होला भने हामी व्यापारी वर्गलाई रिक्वेस्ट गर्दैछौँ। किनभने अहिले जुन पेनिक भइरहेको छ, देशमा जनता जनार्दन डराइरहेको छ, त्यो डरको फाइदा चाहिँ हामी लिन चाहँदैनौँ। र सबै वर्गले याद गर्नुहोस् कि कुनै चिजको अभाव छैन, हामी प्रशस्त रासन दिन्छौँ, रासन तपाईँहरूले पाउनुहुन्छ। अर्कोतिर साग सब्जीको जुन छ प्रावधान, हाट बजारहरू कालिम्पोङदेखि अलगढा, पेदोङ कहाँ कहाँ हाट बजार गर्नु जान्छ, तपाईँहरू 15 अप्रिलसम्म आफ्नो स्थान छोडेर अर्को स्थानमा गएर व्यापार नगरिदिनु होला। जो व्यक्ति जहाँ छ, जहाँ जसको दोकान छ, जहाँ हाट बजारमा बस्नुहुन्छ, त्यहीँ गएर बिजनेस गर्नुहोस्। र गाउँ बस्तीबाट जुन साग सब्जीहरू आउँदैछ त्यो पनि आफ्नो निकटतम बजारमै नै व्यवसाय गर्नुहोस्, किन बेच गर्नुहोस् भनेर हाम्रो विनती छ। अर्को हामीले हेर्दैछौँ कि कोरोना भाइरसले गर्दा सबै मान्छेहरू तर्सिरहेको छ, डराइरहेको छ। यसमा हाम्रो प्रधानमन्त्रीले जुन एक दिनको लागि जनता कर्फ्यूको घोषणा गर्नु भएको छ, त्यो मुहिमलाई हामीले समर्थन गर्दैछौँ र कालिम्पोङको जनताले पनि पुरा समर्थन गरिदिनु हुनुहुन्छ भनेर हाम्रो अनुरोध छ। किनभने यो जुन एक दिनको जनता कर्फ्यू भएको छ त्यो कुनै जाति विशेष, धर्म विशेष या पार्टीले गरेको होइन।
यो जनताको हो, हामी तपाईँको हो। हामी आफ्नो हेल्थ, आफ्नो सहर, आफ्नो देशलाई बचाउने काम गर्नु पर्नेछ। यसकारण हामी सबै मिलेर प्रधानमन्त्रीको आह्वानलाई पालन गरौँ र भोलिको दिन रविबार सन्डेको दिन बिहानैदेखि नै हामी घरदेखि ननिस्किनु र बेलुकासम्म बन्द नै बस्छ। अब कालिम्पोङ बजार जसै आज राति बन्द हुन्छ 8-9 बजी राति, त्यहाँदेखि सोमबार बिहानै मात्रै खोलिदिनुहोस् भनेर हामी व्यापारी वर्गलाई पनि अनुरोध गर्दछौँ।